रासोपाको एक ढङ्गको जनलहर देखिएको छ, थाहा छैन कति मत प्राप्त हुन्छ भन्ने। सरकार यदि रासोपाको नेतृत्वमा, बालेन शाहको नेतृत्वमा बनिहाल्यो भने बालेन शाहले के गर्नुहुन्छ?
बालेन शाहले सर्वप्रथम त नेपालमा अहिलेको राजनीतिक घटनाक्रमहरू हेर्दाखेरि अपेक्षा अनुसारको काम हुन नसकेको, 5 वर्ष एउटै सरकारले चलाउन नसकेर पनि हो। हामी जाँदै गर्दा बालेन शाहले 5 वर्ष एकैजना प्रधानमन्त्रीले चलाउन सक्नुहुन्छ भन्ने अपेक्षा साथ हामी गइरहेका छौँ। उहाँले महानगरपालिकामा हामीले जे जे कामहरू सक्सेसफुल्ली गऱ्यौँ त्यो कुरालाई रेप्लिकेट गर्न चाहिँ हाम्रो प्राथमिकता पनि हुनेछ। उदाहरणको लागि हामीले शिक्षा क्षेत्रमा काठमाडौँ महानगरपालिकामा धेरै सुधारहरू ल्याउन चाहिँ हामी सफल भयौँ। त्यो योजना मात्र होइन, त्यो एउटा सक्सेसफुल स्टोरी पनि हो, हामीले देखिसकेका कुरा छौँ होइन। शिक्षा क्षेत्रमा नतिजा सुधार होस् अथवा शिक्षाको क्षमता होस् अथवा पूर्वाधार होस्, विद्यालयहरूमा, सामुदायिक विद्यालयहरूमा सबै ठाउँमा चाहिँ सुधार भएको, त्यो मापन गर्न सकिने किसिमले सुधार भएको छ। र राष्ट्र स्वतन्त्र पार्टी सदनमा बलियो तरिकाले उपस्थित हुँदै गर्दा त्यो सक्सेस स्टोरीलाई चाहिँ नीतिगत र कानुनी रूपमा एउटा पालिकामा भएको कुरालाई चाहिँ देशव्यापी रूपमा रेप्लिकेट गर्ने हो। यो त्यसरी नै उदाहरणको लागि काठमाडौँ महानगरपालिकामा हुँदा हामीले जति कामहरू सक्सेसफुल्ली गर्न सक्यौँ त्यसलाई नीतिगत कानुनी रूपमा सबैतिर रेप्लिकेट गर्ने हो। शिक्षा, स्वास्थ्य, पूर्वाधार र अर्थतन्त्रमा जहिले पनि प्रायोरिटी हुन्छ, त्यसलाई नै नीतिगत र कानुनी रूपमा चाहिँ बलियो तरिकाले चलाउने हो। र बालेन शाहको एउटा बुझाइ, एउटा अन्डरस्ट्यान्डिङ काठमाडौँ महानगरपालिकामा पनि के हो भने एक्जिक्युसनमा बढी फोकस गर्ने। अहिले हामीले काठमाडौँ महानगरमा हुँदा पनि बढी चाहिँ अगाडि भइसकेको कानुनलाई नै कार्यान्वयन गरेर अगाडि बढेको हो। त्यसरी एक्जिक्युसनमा उहाँ बढी फोकस हुनुहुन्छ। शिक्षा, स्वास्थ्य, पूर्वाधार, अर्थतन्त्रलाई बढी फोकसमा राखेर काम हुन्छ र हरेक कुरा स्ट्राटेजिकल हिसाबमा 5 वर्षको लागि त्यो मिसन राखेर हुन्छ।